यसपालिको दशैँमा पनि घर गइएन। घरमा आमा बुवालाई अर्को साल आउँछु आमा, अर्को साल पक्कै आउँछु, तपाईँ पिर नगर्नुहोस् भन्दै ढाड्दै टार्दै ढाड्दै टार्दै गरेको आज 6 वर्ष भइसकेछ। यो वर्षको दशैं पनि बिस्तारै ढल्किँदैछ। यसपालि पनि आमालाई, आमा पिर नगर्नुहोस्, यसपालिको दशैँमा बोसले छुट्टी दिएन, त्यसैले अर्को सालको दशैं त पक्कै पनि आउँछु आमा, पिर नगर्नु होला भन्दै जसोतसो आमाको मन बुझाएको छु। अब हेरौँ अर्को सालको दशैँमा पनि घर जान पाउँछु कि पाउँदिनँ थाहा छैन। वास्तवमा यो परदेशीलाई यो चाडबाड दशैं तिहार भन्ने केही पनि थाहा नहुँदो रहेछ। विडम्बना, बाध्यता र परिस्थितिले गर्दा हामी गरिब दुखीहरू आफ्नो प्राणभन्दा प्यारो मातृभूमि आफ्नो बुवा आमालाई चटक्कै बिर्सिएर माया मारेर सात समुद्र पारी यति धेरै टाढा आएर अर्काको गुलामी गर्नु परेको छ। आखिर कसलाई रहर हुन्छ र आफ्नो प्राणभन्दा प्यारो मातृभूमिलाई छोडेर यति धेरै टाढा सात समुद्र पारी यो ज्यानको बाजी लगाएर रगत पसिना बगाउने वास्तवमा कसैलाई पनि रहर हुँदैन। गर्छु र भन्नुपर्छ, आमा यसपालिको दशैँमा त म आउन सकिनँ, कति पनि पिर नलिनु है, तर अर्को पालिको दशैँमा त म अवश्य पनि घर फर्किनेछु आमा। म धेरै सम्पत्ति कमाएर फर्किनेछु र तपाईँको सारा सपनाहरू पुरा गर्नेछु, पुरा गर्नेछु। हो आमा, म पुरा गर्नेछु।